दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ कर्कट राशि क्यान्सर जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि सन् 2026 साक्षात् शनिको कृपा आशीर्वाद यहाँहरूको जीवनमा के कस्तो रहनेछ त, शनिले यहाँहरूको भाग्यमा कतिको कुन कुन क्षेत्रमा परिवर्तनको स्थितिहरू रहनेछ, यहाँहरूको धन, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर वैदेशिक यात्राका काम कारोबारदेखि लिएर परीक्षा प्रतियोगितादेखि लिएर कुन कुन क्षेत्रमा के कस्तो स्थिति रहनेछ, जहाँ कर्कट राशि हुने आदरणीय बुवा आमा दाजु भाइ तथा दिदीबहिनीहरू कहाँबाट जोडिनु भएको छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथमा कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। प्रिय दर्शकवृन्द, जहाँ कर्कट राशिका व्यक्तित्वका लागि साक्षात् शनिको कृपा आशीर्वाद भने यहाँहरूका लागि एकदम सिल्भर वे एकदमै बेटर बनाउँदैछन्, यहाँहरूको जीवनमा अत्यन्त शुभ रहनेवाला छ। जहाँ तपाईँको चाहिँ शनि आफ्नो गोचरको समयमा चन्द्रमा द्वितीय भाव, पञ्चम भाव र नवम भावमा गोचर जब रहने गर्दछ, सिल्भर वे अत्यन्त राम्रो हुने गर्दछ यहाँहरूका लागि र साथसाथमा शनिदेवको कृपा आशीर्वाद पनि अत्यन्त शुभ मिल्ने गर्दछ। र जसमा यहाँहरू जति पनि कर्कट राशिका महानुभावहरू हुनुहुन्छ, अब धेरैले भन्नुहुन्छ गुरु मेरो कर्कट राशि भन्छन् तर नामै थाहा छैन, नाम यो हो तर राशि के हो थाहा छैन है त। अब मैले यहाँहरूलाई जस्ताको तस्तै बताउँदैछु कि जसको नामको पहिलो अक्षर he who हे हो डा डी do day डोबाट नामाक्षर हुनुभएको छ, उहाँहरूको राशि रहनेछ कर्कट राशि। प्रिय दर्शकवृन्द, कर्कट राशिको स्वामी ग्रह हुने गर्दछन् चन्द्रदेव, चन्द्रमा हुने गर्दछन् र साथमा भावुक हुने गर्दछन् चन्द्र, जहाँ तपाईँको चाहिँ अत्यन्त भावुक पनि हुने गर्दछन् कर्कट राशिका व्यक्तित्वहरू र साथमा एकदमै प्रसन्नताका साथमा आफ्नो जीवनमा भने एकदमै फ्रिडम चाहने खालका पनि हुने गर्दछन्। अत्यन्त कुनै पनि काम कारोबारमा लागिसकेपछि निकै मेहनती कर्मठ पनि हुने गर्दछन्। जीवनमा जसभन्दा धेरै अपजस प्राप्ति हुने गर्दछ, जसका लागि धेरै प्रयत्न गरिरहेका हुन्छन् सफलताका लागि र अन्ततः सफलता पनि प्राप्ति गर्दछन् आफ्नो मेहनत, आफ्नो बाहुबल, आफ्नो कर्मको प्रतापले। सज्जनवृन्द, त यहाँनिर सन् 2026 मा यहाँहरूको घर गृहमा सुख खुसी आनन्दताको समय अवश्य पनि बन्नेवाला छ। घर परिवारमा एक अर्का बीचमा सम्बन्धहरूमा आइराखेको फाटोपना या सम्बन्धमा आइराखेको तिक्तता सम्बन्ध सुधारको देखिएको छ। सम्बन्ध सुधार साथसाथ शनिको कृपा आशीर्वादले एक अर्का बीचमा प्रेम बढेर जानेछ। करियरमा अत्यन्त राम्रो स्थिति रहनेछ, जहाँ इन्कम आकाश स्रोतमा वृद्धिको अवस्थाहरू रहनेछ। धन कमाउन सक्ने समय यहाँहरूका लागि सन् 2026 निकै महत्त्वपूर्ण शनिको कृपाले पनि बनिराखेको छ। केही खर्चको पाटो रहेको छ, खर्चलाई नियन्त्रण गर्न पनि जरुरी रहेको छ र साथमा यहाँहरूले केही खर्चिलो भए पनि इन्कमका स्रोतहरूमा चाहिँ बचत गर्न सक्नेछन् कमाएको धनलाई सज्जनवृन्द र साथमा कैयौँ चुनौतीका बीचमा पनि सफलता प्राप्ति यहाँहरूको रहने देखिन्छ। करियरमा निकै चेन्जेसको अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा यहाँहरूका लागि अत्यन्त राम्रो जहाँ सम्बन्ध लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा पनि सम्बन्धहरूमा आइराखेको उतार चढाव हटेर जानेछ। सम्बन्धमा सुधार रहनुको साथसाथमा यहाँहरूको जहाँ पर्सनल लाइफमा भने अत्यन्त सुख सुविधा रहनेछ। यहाँहरूका लागि व्यापार, व्यवसाय, बिजनेस, नोकरी, पेसा, व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि भने एकदमै पद प्रतिष्ठामा वृद्धिको अवस्थाहरू देखिएको छ। साथसाथ शनिदेवको कृपा आशीर्वादले यहाँहरूको जीवनमा सुख आनन्दता प्राप्ति रहनुको साथसाथमा यहाँहरूको जो व्यक्तित्वहरू कुनै पनि प्रोजेक्टमा कार्य गरिरहनु भएको छ यहाँहरूका लागि अत्यन्त प्रमोसनको स्थिति, जहाँ जब, जागिर, नोकरी, पेसा, व्यवसायमा पनि अत्यन्त राम्रो स्थिति देखिएको छ। मानसिक रूपमा सुकुन यानि तपाईँको चाहिँ सुख आनन्दता मिल्ने देखिन्छ। मेन्टली टर्चरको स्थिति जुन विगतको समयमा कर्कट राशिका महानुभावहरूका लागि बनिराखेको अवस्था थियो, त्यो मेन्टली टर्चर बाधा भयबाट पनि मुक्तिको स्थिति रहनेछ। भाग्यबलले साथ दिँदैछ, भाग्यले साथ दिने समय यहाँहरू कर्कट राशिका महानुभावहरूका लागि जहाँ आफ्नो मेहनत र परिश्रमले पनि धन कमाउन सक्ने समय, जहाँ भाग्यको पनि साथ यहाँहरूलाई रहने देखिन्छ। साथसाथ शनिदेवको कृपा, छायापुत्र शनिको कृपा आशीर्वाद भने अत्यन्त राम्रो भएर जानेछ। र साथमा यहाँहरूको स्वास्थ्यमा जो व्यक्तित्वहरू पहिलेदेखि नै औषधि मेडिसिन सेवन गरिराख्नु भएको थियो या कुनै पनि स्वास्थ्यमा प्रब्लम बनिराखेको थियो हेल्थमा भनेपछि स्वास्थ्य सुधार भएर जानेछ। स्वास्थ्यमा सुधार रहनुको साथसाथमा यहाँहरूको वैदेशिक यात्राका काम कारोबारहरूमा पनि सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। आफूलाई ऊर्जावान महसुस गरेर अत्यन्त अगाडि बढ्न सक्ने समय यहाँहरूको लागि बनिराखेको छ। जो व्यक्तित्वहरूको प्रशासनिक क्षेत्र या राजनैतिक तवरमा कार्य गर्ने व्यक्तित्वहरूका लागि, जहाँ पोलिटिक्स क्षेत्रमा कार्य गरिराख्नुभएका महानुभावहरूका लागि पनि अत्यन्त सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ।
सुख खुसी आनन्दसँगै भाग्यको अत्यन्त सफल समय यहाँहरूका लागि रहनेछ सज्जनवृन्द। र साथमा कर्कट राशिका महानुभावहरूका लागि विगतका केही वर्षहरूमा भने अत्यन्त उतार चढावका झन्डै सन् 2023 पछि पनि केही बाधाजनक स्थितिहरू यहाँहरूले सामना गरिराखेको अवस्था थियो, जहाँ अपजसको स्थिति, कार्यमा ढिला सुस्ती, काम नबन्ने समस्या, अनेकौं प्रकारको तनाव, टेन्सन, मेन्टली टर्चर, फाइनेन्सियल प्रब्लमको स्थिति, कुनै काम गर्दाखेरि ढिलो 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 भइदियो, काम भन्दै नबन्ने, चाहे त्यो विदेशको होस्, चाहे अब्रोडका लागि यहाँहरूले तपाईँको चाहिँ अप्लाई गर्नुभएको थियो, विदेशका लागि कुनै पनि प्रोग्रेसमा तपाईँको चाहिँ रोकिने अवस्थाहरू बनिदिएको थियो। बाधा इल्युजनका बावजुद पनि कर्कट राशि अगाडि बढिराखेको राशि रहेको छ। घरमै पोलिटिक्स, बाहिरै पोलिटिक्स, अनेकौं प्रकारका पोलिटिक्सहरू पनि यहाँहरूले झेल्नुभयो सज्जनवृन्द। जसलाई विश्वास गर्नुभएको थियो ती विश्वासिला पात्रहरूबाट पनि धोका, गद्दारीका सिचुएसनहरू यहाँहरूले सामना गरिराखेको अवस्था थियो र अनेकौं प्रकारको तनाव टेन्सनका बावजुद पनि यहाँहरूले धेरै क्षेत्रमा अगाडि बढ्दै गइराखेको अवस्था रहेको छ। जहाँ कर्कट राशिका महानुभावहरूका लागि कुनै पनि प्रोजेक्ट गर्दै हुनुहुन्छ, कुनै पनि बिजनेस, कुनै पनि व्यापार व्यवसाय बिजनेसका कुराहरू यहाँहरू कर्कट राशिका महानुभावहरू आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ भने यहाँहरू कर्कट राशिका व्यक्तित्वहरूले जहाँ धनु र कुम्भ यो दुई राशिका व्यक्तित्वहरूसँग साझेदारी कर्म गर्दै हुनुहुन्छ भने यहाँहरूले नगर्नुहोला। कुनै पनि साझेदारी प्रोजेक्ट या साझेदारी व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ, कुनै पनि काम कारोबार भनेपछि धनु र कुम्भ राशि बाहेकका अन्य राशिका व्यक्तित्वहरूसँग यहाँहरूले कर्म गरेर अगाडि बढ्नुहोला। जहाँ वृश्चिक राशिका व्यक्तित्वहरूसँग पनि यहाँहरूका लागि अत्यन्त राम्रो हुने गर्दछ। मेष राशिका व्यक्तित्वहरू, वृष राशिका व्यक्तित्वहरूसँग पनि राम्रो सम्बन्ध यहाँहरूको रहने गर्दछ र साथमा कुनै पनि काम कारोबारमा अगाडि बढ्न सक्नुहुनेछ। यहाँहरूका लागि लक्की बेटर कलर रहेको छ सेतो कलर सज्जनबिन, यानि यहाँहरूले कालो, रातो, निलो यस्ता प्रकारका रङहरू प्रयोग, रङको कपडा लगाएर कुनै पनि काम कारोबार सकभर नगर्नुहोला। यहाँहरूका लागि जहाँ हानि, नोक्सानी, बाधा खेप्नुपर्ने अवस्था, काममा ढिला सुस्तीको अवस्था बन्ने गर्दछ। रातो चाहिँ केही शुभ मानिन्छ यहाँहरूका लागि, जहाँ सेतो यहाँहरूका लागि अत्यन्त राम्रो रहेको छ। र साथमा बुधबारको दिनमा त्यस्ता ठुला प्रकृतिका डिल या फाइनल डिल या रोकिएको पुरानो कामलाई अगाडि बढाउनु यहाँहरूका लागि जो ढिला सुस्ती हानिकारक पनि रहन सक्छ। बुधबारको दिनमा पनि सकभर नगर्नुहोला कर्कट राशिका महानुभावहरूले। यहाँहरूले जहाँ गर्न सक्नुहुनेछ सोमबार, आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबार, शनिबार, यी बारहरूमा यहाँहरूले त्यस्ता ठुला प्रकृतिका फाइनल डिल या तपाईँ कुनै पनि काम कारोबार गर्नु अत्यन्त उत्तम रहनेछ। जहाँ सोमबार र आइतबार भने उत्तम रहनेछन्, अन्य बार मध्यम रहनेछन्। र साथमा यहाँहरूका लागि दुई अङ्क अत्यन्त लक्की रहेको छ। धेरै आदरणीय भक्तजनहरूले सोध्नुहुन्छ जो विदेशमा हुनुहुन्छ, गुरु मेरो कर्कट राशि हो, लट्री, चिट्ठा या अन्य कुराहरूमा कुन अङ्क मेरा लागि शुभ होला भन्नुहुन्छ। यहाँहरूका लागि दुई अङ्क शुभ रहेको छ। चार अङ्क यहाँहरूका लागि घात रहेको छ सज्जन, दुई अङ्क अत्यन्त शुभ रहेको छ। र साथमा यहाँहरूका लागि जहाँ उत्तर दिशा कुनै पनि काम कारोबार या प्रोजेक्ट या व्यापार व्यवसाय बिजनेसको थालनी गर्दै हुनुहुन्छ, नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ या प्रोजेक्ट कहाँ गर्ने, कुन डिरेक्सनमा गर्ने भन्ने यहाँहरूलाई जिज्ञासा छ भने उत्तर दिशा गर्न सक्नुहुनेछ र बाँकी कुरा आफ्नो कुण्डली एनालाइसिस गरेर गर्न सक्नुहुनेछ। अत्यन्त राम्रो रहनेछ यहाँहरूका लागि। जहाँ आफ्नो डेट अफ बर्थ या जन्ममिति भएका खण्डमा त्यसमा यहाँहरूले शुभ अशुभ सबै अत्यन्त राम्रो तरिकाले यहाँहरूले जुन जिज्ञासा छ त्यो जिज्ञासा मेटाउन सक्नुहुनेछ। र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, काममा ढिला सुस्ती, अप्ठ्यारोपनको स्थिति, बाधा हानि मात्र भइरहन्छ, अन्तमा गएर कार्य चकनाचुर बनिदिन्छ, सोचे अनुरूप केही हुँदैन, बाधै बाधा आउँछ, जीवनमा धोकै धोका आउँछ, काला सर्पजनित दोष या बाधा या पितृदोष या अन्य प्रकारका कुनै पनि दोषहरू यहाँहरूको या माङ्गलिक दोषको प्रभाव बनिराखेको छ कुण्डलीमा या सम्बन्धहरूमा असमझदारिताको स्थिति बनिरहन्छ, घाटा व्यापार व्यवसाय बिजनेसदेखि लिएर कुनै पनि काम कारोबार गर्दा ढिला सुस्ती, बाधा हानिको स्थिति बनिरहन्छ भने यहाँहरूले पनि आफ्नो चिना कुण्डली एनालाइसिस गराउन सक्नुहुनेछ। 9846647395मा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र साथमा ग्रह दशा के कस्तो रहेको छ भनेर हेर्नका लागि या कुन कारोबारले दिन्छ त बेनिफिट भविष्यमा यहाँहरूका लागि कस्तो प्रकारको या सेयर मार्केटले या मार्केट या सर्टेन मार्केट, कुन मार्केटबाट यहाँहरूका लागि फलिफाप रहनेछ या विदेशको काम कारोबार के कस्तो रहनेछ, सबै जिज्ञासाहरू यहाँहरूले सोध्न सक्नुहुनेछ। वाट्सएप बटिममा यहाँहरूले कल राख्न सक्नुहुनेछ। थोरै बिजी अवस्थामा जहाँ फोन नउठ्न सक्छ त्यसको लागि म क्षमा चाहन्छु सज्जनवृन्द। र साथमा प्रिय भक्तजन यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति सन् 2026 साथसाथ शनिको कृपा आशीर्वाद बन्दैछ। यहाँहरू धीर भइकन कर्म गर्नुहोला। जहाँ धीर रहिकन कर्म गर्नु अत्यन्त सफलता पनि प्राप्ति रहनेछ यहाँहरूका लागि। जहाँ साक्षात् शनिले न्याय चाहिँ दिलाउँछन् सज्जन व्यक्तिको जीवनमा। यदि डिसिप्लिनमा रहेर कुनै पनि काम कारोबार गरेका खण्डमा अवश्य पनि शनिले ढिलै भए पनि विजय चाहिँ मनुष्यलाई प्राप्ति गराउने गर्दछन्। र साथमा जो छायापुत्र शनिको आशीर्वाद जसको जीवनमा बन्ने गर्दछ उसको भाग्यमा अत्यन्त राम्रो भएर जाने गर्दछ। यदि हजुरहरूको कुण्डलीमा पनि शनि अशुभ स्थितिमा या तपाईँको चाहिँ त्यस्तो स्थितिमा या दशा महादशा अन्तर्दशाको स्थिति या त्यस्तो प्रकारको स्थिति बनिराखेको छ भने कहिलेकाहीँ ढिला सुस्ती बाधा पनि खेप्नुपर्ने अवस्थाहरू बन्दछ। र साथमा जहाँ शनिले फल दिन्छन् सज्जनबिन, तर यहाँहरूले कर्म फलम भवति नित्यम धीरस्य भन्छ, जहाँ शान्त रहिकन धीर रहिकन डिसिप्लिनमा रहेर यहाँहरूले कर्म गरेका खण्डमा सफलता अवश्य पनि शनिले सफलतासँगै न्याय पनि दिलाउनेछन्, जहाँ यहाँहरूका लागि न्याय दिलाउने वर्षका रूपमा पनि रहनेछ। सन् 2026 भाग्यशाली बनाउँदैछन्। साक्षात् कर्कट राशिका व्यक्तित्वहरूको जीवनमा एकदमै उमङ्ग छाउनेछ। यहाँहरूको परिश्रम, यहाँहरूको मेहनत, यहाँहरूको जुन बिलेवर्ष यानि कडा मेहनत गरेर अगाडि बढिरहनु भएको छ अत्यन्त राम्रो भएर जानेछ। शिक्षा क्षेत्रमा प्रगति गर्न सक्ने समय बनिराखेको अवस्था रहेको छ। जो व्यक्तित्वहरू हायर एजुकेसन या कम्प्युटर एक्जामका लागि जो अगाडि बढिरहनु भएको छ, के कस्तो रहला इक्जाम, परीक्षा, प्रतियोगिता, अनेकौं प्रकारका यस्ता सोचहरू लिएर अगाडि बढिरहनु भएको छ भने यहाँहरूका लागि पक्कै पनि साक्षात् शनिदेवको कृपा आशीर्वाद पनि बन्नेछ। भाग्यशाली बन्दैछन्। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि साक्षात् छायापुत्रको कृपा आशीर्वाद यहाँहरूको जीवनमा अत्यन्त राम्रो स्थिति रहनेछ। यहाँहरूले शनिबारको दिनमा जसको शनि खराब छ ती व्यक्तित्वहरूले यदि काम बन्दैन, ढिला सुस्ती मात्र भइराख्दछ, बाधा उतार चढाव भाग्यमा झेलिरहनु पर्ने अवस्थाहरू आइरहन्छ भने शनिबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर शनिको मन्त्रको जप गर्नु र साथमा जहाँ शनिको मन्त्र, शनिको कवच पाठ गर्न पनि सक्नुहुनेछ, शनि चालिसाको गायन गर्न सक्नुहुनेछ, पाठ गर्न सक्नुहुनेछ। तोरीको तेलको एउटा दीपक पिपलको वृक्ष मुनि जलाइदिनु होला, अत्यन्त राम्रो रहनेछ। र साथमा यहाँहरूले जल अर्पण गरिदिनु पिपलको वृक्षमा अत्यन्त शुभ हुनेछ। यसै गरिकन यहाँहरूले कालो तिल चढाउन सक्नुहुनेछ शनिलाई, या त कालो तिल, फलाम, कालो कपडा दान गर्न सक्नुहुनेछ। कान चिरेको जोगी बाबाजीहरूलाई यहाँहरूले योगीहरूलाई दान गर्न सक्नुहुनेछ। अत्यन्त श्रद्धा भक्तिका साथमा राम्रो भएर जानेछ। यहाँहरूको कार्यमा सफलता पनि प्राप्ति हुनेछ। जीवनमा आइराखेका बाधा उतार चढाव हटेर जानेछन्। व्यापार व्यवसाय बिजनेस फस्टाउनेछ यानि ग्रोथ गर्नेछ। यहाँहरूलाई नसोचेको सफलता प्राप्ति पनि जहाँ शनिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा रहनेछ। र साथमा भाग्यशाली बन्दैछन्। गरिएका काम कारोबारदेखि लिएर कैयौँ क्षेत्रमा आएका उतार चढाव हट्दैछन् सज्जनबिन। यहाँहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो स्थिति, जहाँ स्केल भिजनका साथमा यहाँहरूले नयाँ सिप सेका इकाइका साथमा अगाडि बढ्न सक्ने समय यहाँहरूको जीवनमा बनिराखेको छ। साक्षात् शनिदेवको कृपा आशीर्वाद बन्दैछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद प्राप्ति भइरहोस्। ओम नमः शिवाय।